परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम, स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। अनि मित्रहरू, यहाँहरू सबैलाई ह्याप्पी न्यू इयर। 2024 हामीदेखि गइसकेको छ र आज जनवरी 1st 2025। यहाँहरूलाई नयाँ वर्षको उपलक्ष्यमा एकदमै परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र आजको दिनमा म विशेष गरेर एउटा नयाँ वर्षको सन्देश ल्याउन चाहन्छु। अनि आजको विषय चाहिँ छ परमेश्वरसँग नयाँ सुरुवात। हामीले परमेश्वरसँग कसरी पार्टनरसिपमा नयाँ कुराको सुरुवात गर्न सक्छौँ। जसरी एउटा घटना भनौँ, एउटा स्कुलमा एउटा सानो नानीले आफ्नो पार्टीमा, होइन, कालो पार्टीमा अथवा अहिले त सेतो पार्टी पनि छ, पेनले लेखेर लेखेर कालो पार्टीमा पुरै चकले लेखेर के के लेख्यो, के के लेख्यो, सबै कुरा बिगार्यो। अनि उसलाई फेरि लेख्नलाई ठाउँ भएन। त्यत्तिकैमा उसको टिचर आएर त्यो कालो पार्टीलाई सफा गरेर ल लेख, अब यहाँबाट सुरु गर भनेर जसरी टिचरले सिकाउनुहुन्छ, त्यस्तै किसिमबाट परमेश्वरले हाम्रो जीवनमा योभन्दा अगाडि भएका जति पनि गल्तीहरू, घटी कमीहरू छन्, ती सबै कुराहरूलाई मेटाएर एउटा नयाँ सुरुवात हामीलाई गरिदिनु भएको छ। आज हामी त्यही कुरालाई विश्वास गर्दै, विचार गर्दै हामी अगाडि बढ्नेछौँ। र म तीनवटा कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। अनि यो चाहिँ विशेष गरेर नयाँ वर्षको समय हामीले जे जति नै गल्ती गरेका कुराहरू छन् भने पनि त्यसलाई हामीलाई मेटाएर नयाँ सुरुवात गर्न सक्छौँ। केही कुरा नयाँ राम्रा काम हामीले 2024मा गरेका छौँ भने त्यसलाई अझै सुधार्न सक्छौँ। ती कुराहरू हामी हेर्नेछौँ है त। र सबैभन्दा पहिले तीनवटा कुरा मैले भने। सबभन्दा पहिलो कुरालाई भन्नुपर्दा विगतका दिनहरूलाई पछाडि छोड्नुहोस्। एउटा कुरा है, विगतका दिनहरूमा जति पनि हामीले गल्तीहरू गरेका छौँ, कसैको चित्त दुखाइरहेका छौँ, दुखायौँ होला, कतिपय गर्नुपर्ने कामहरू गरेनौँ होला, कतिपय नगर्नुपर्ने कामहरू गऱ्यौँ होला। अनि त्यो सबै कुरालाई हामीले बिर्स्यौँ, त्यसलाई छोडिदिउँ। त्यो कुराहरूले अहिले पनि टेन्सन गराइरहेका छन् भने ती कुराहरूलाई हामीले बिर्सौँ। र आज यही कुरा छ कि पुराना कुराहरूलाई हामीले बिर्सौँ, होइन, अनि नयाँ कुराहरूलाई हामीले चाहिँ सम्झना राखौँ अनि नयाँ कुरालाई हामीले सम्झाउँ। यदि हामीले चाहिँ यशैयाको पुस्तकमा हेऱ्यौँ भनेदेखि यशैयाको पुस्तकमा यहाँ लेखिएको छ, हेर्नुहोस् है, यशैयाको पुस्तक 43को 18 पदमा, 43को 18 पदमा के लेखिएको छ भने पहिलेका कुराहरूलाई बिर्स भनेर। अनि अगाडि चाहिँ विगतमा चाहिँ पहिलेका कुराहरूलाई बिर्स, त्यसैमा अडिएर नबस भन्ने कुरा गरिएको छ। यस कारणले गर्दा पुराना कुरा बिति गए, जस्तै दोस्रो कोरिन्थीको 5:17 पनि त्यही कुरा भन्छ दोस्रो भागमा चाहिँ कि पुराना कुराहरू बिति गए, सबै नयाँ भएका छन्। त्यस कारणले गर्दा हामीले चाहिँ नयाँ कुराहरूलाई सम्झ्यौँ, नयाँ कुराहरूलाई वास्ता गरौँ, नयाँ कुराहरूलाई विचार गरौँ, पुराना कुराहरूलाई छोडिदिउँ। पहिलो कुरो चाहिँ पुराना कुराहरूलाई छोडिदिउँ, पुराना कुराहरूलाई वास्ता नगरौँ, पुराना कुराहरूले हाम्रो दिमागलाई टेन्सन नल्याउँ। यदि हामीले गल्ती गरेका छौँ भने पनि त्यो कुरालाई चाहिँ हामीले अब नयाँ ठाउँमा आएर नयाँ कुरामा हामीले सुधार्न सक्छौँ, होइन, नयाँ कुरा अब सुधार्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पहिलो कुरो चाहिँ हामीले पुराना कुराहरूलाई बिर्सौँ एक नम्बरमा, होइन। अब म दोस्रो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। त्यो कुरा के भन्दाखेरि अनि परमेश्वरको नयाँ कामलाई चाहिँ हामीले स्वीकार गरौँ, परमेश्वरको नयाँ योजनालाई हाम्रो जीवनमा स्वीकार गरौँ। पहिलो चाहिँ पुराना कुराहरूलाई बिर्सौँ, दोस्रो चाहिँ परमेश्वरको नयाँ योजनाहरू हाम्रो जीवनमा जुन छन्, जुन यर्मियाको 29:11 भन्छ, तिमीहरूको लागि मसँग असल योजनाहरू छन्। अनि ती योजनाहरू तिमीहरूको भविष्यको लागि हुन्, तिमीहरूको असल उज्जवल भविष्यको लागि। यर्मियाको 29:11 हो। त्यो नयाँ योजनाहरूलाई स्वीकार गरौँ। अनि यशैयाको पुस्तकमा पनि हामीले यो कुरा 43:19मा हामीले देख्छौँ। त्यहाँ लेखिएको छ, हेर म एउटा नयाँ कुरा गर्दैछु, तिमीहरूको जीवनमा एउटा नयाँ कुरा गर्दैछु, नयाँ बाटो बनाउँदैछु।
अनि त्यो कुरालाई ध्यान दिउँ है। पुराना कुरालाई बिर्सौँ एक, दोस्रो कुरा चाहिँ नयाँ कुरालाई, परमेश्वरको नयाँ योजनालाई चाहिँ हामीले ठाउँ दिउँ, स्वागत गरौँ। 2024 साललाई हामीले बिर्स्यौँ, 2025 साललाई हामीले स्वागत गरौँ। 2024 साल 2024 मा भएका जति पनि कामहरू छन् तीबाट हामीले कुराहरूलाई सिकौँ र अब आउने जति पनि परमेश्वरको योजनाहरू, नयाँ योजनाहरू हाम्रो जीवनमा छन् ती कुराहरूलाई हामीले सम्झना गरौँ। अब तेस्रो कुरा, एकदमै छोटो वचन मैले यहाँहरू समक्ष ल्याएको छु र तेस्रो कुरो चाहिँ के भन्दा परमेश्वरले जुन हाम्रो भविष्यमा आउने कुराहरू दुईटा, एउटा बिर्स्यौँ भन्ने कुरा भयो पुराना कुरालाई, अर्को चाहिँ नयाँ कुरालाई सम्झना गरौँ, स्वागत गरौँ भन्ने कुरा भयो। यो दुइटै कुरा गरेपछि तेस्रोमा चाहिँ के भने सारा हृदयले, सारा आत्माले, सारा शरीरले, सारा प्राणले परमेश्वरमा भरोसा राखौँ। सम्पूर्ण कुराले, हैन, सम्पूर्ण आफ्नो पूर्ण भरोसा चाहिँ हामीले परमेश्वरमा राखौँ। हितोपदेशको 3 अध्यायको 5 पदले यो कुरा बताउँदछ कि हाम्रा सारा हृदयले, सारा आत्माले, प्रेमले, प्राणले परमेश्वरमा चाहिँ हामीले विश्वास राखौँ। किनभने जबसम्म हामीले भर गर्न सक्दैनौँ, जबसम्म हामी कम्प्लिटली विश्वास गर्न सक्दैनौँ, हामीले पुराना कुरालाई बिर्सन पनि सक्दैनौँ, नयाँ कुरालाई स्वागत पनि हामी गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यो दुईटै काम गर्नको लागि परमेश्वरमा पुरा भरोसा राखौँ र भरोसा राखौँ। जतिपटक हामीले मिस्टेक गरे तापनि, झुकिएर हामीले गर्न कोसिस गरे तापनि त्यहाँ चाहिँ हामीलाई नयाँ किसिमको बाटो परमेश्वरले हामीलाई देखाउनुहुन्छ। उदाहरणको लागि एउटा लिउँ, जस्तै हामी गाडीमा चाहिँ जिपिएस राख्छौँ। जिपिएस राख्दाखेरि हामीले जानुपर्ने ठाउँमा हामी जाँदाखेरि कहिलेकाहीँ बाटो बिरायो भनेदेखि जिपिएसले जस्तै हामीले राइट लिनुपर्ने होइन, लेफ्ट लियौँ भनेदेखि फेरि घुमाएर मेक ए युटर्न भन्छ। अनि त्यो जिपिएसको अनुसार हामीले युटर्न लिएर जाँदै गयौँ भने फेरि आएर त्यसले हामीलाई आफ्नो ठाउँमा पुर्याउँछ। जति पटक बाटो बिराए तापनि जिपिएसले घुमाई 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 त्यसले हामीलाई हाम्रो गन्तव्यमा पुर्याउँछ। त्यस्तै गरेर परमेश्वरमाथि भरोसा राख्ने प्रत्येकलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले डोर्याउनुहुन्छ। यस कारणले गर्दाखेरि अन्तिममा म यहाँहरूलाई भन्न चाहन्छु, एकदमै एउटा आत्मविश्वासको साथमा नयाँ वर्षमा हामीले यी कुराहरू, नयाँ पाइलाहरू चालौँ, हैन, नयाँ पाइलाहरू चालौँ। परमेश्वरले दिनुभएको नयाँ योजनाहरूलाई हामी स्वीकार गरौँ। हामीले गरेका जुन विगतका दिनमा गरेका जति पनि गल्तीहरू छन्, घटी कमीहरू छन्, त्यो कुराहरूलाई त्याग्दै जाउँ, किनभने त्यसले हामीलाई केही पनि फाइदा गर्दैन। कसैको चित्त दुखाएको छौँ भने हैन, त्यो कुरालाई बिर्सौँ, हामीले क्षमा मागौँ। कतिपय नगर्नुपर्ने कामहरू गऱ्यौँ होला, अबदेखि हामी चाहिँ त्यो कुरालाई बिर्सौँ, तर त्यो कुराले चिन्ता गरेर टेन्सन गरेर नबसौँ, सबै बिर्सौँ। नयाँ वर्षमा नयाँ कुरा सुरुवात गरौँ। परमेश्वरले दिनुभएको नयाँ विश्वासमा हामी हिँडौँ र परमेश्वरमा हामीले पूर्ण रूपमा भरोसा राखौँ, हैन, पूर्ण रूपमा भरोसा राखौँ। यो तीनवटा कुरा, एउटा पुरानो कुरालाई बिर्सौँ, दोस्रो परमेश्वरले दिनुभएको नयाँ विश्वासलाई, नयाँ योजनालाई हामीले स्वागत गरौँ, तेस्रो यो दुवै काम गर्नको लागि परमेश्वरमा आफ्नो सम्पूर्ण हृदयले, सारा प्राणले, सारा आत्माले परमेश्वरमा विश्वास राखौँ। हुन्छ मित्रहरू, यहाँहरूको समयको लागि धेरै धन्यवाद र विशेष गरेर अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन टाक टाक थिचेर सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन पनि थिचिदिनु होला अनि आफ्नो सङ्गी साथीहरूलाई पनि सेयर गरिदिनु होला। यहाँहरूले गर्नुभएको सम्पूर्ण कुराहरूको लागि धेरै धेरै धन्यवाद। जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज नयाँ वर्षमा तपाईँले हामीलाई सिकाउनु भयो तीनटा कुरा। एउटा, पुराना कुराहरूलाई बिर्स्यौँ, त्यो कुरालाई आफ्नो दिमागमा राखेर टेन्सन नबढाउँ। दोस्रो कुरो, तपाईँ परमेश्वरले दिनुभएको नयाँ विश्वासलाई, नयाँ योजनालाई हामी स्वीकारौँ, स्वागत गरौँ। र तेस्रो, सबै कुराहरूमा पूर्ण रूपमा परमेश्वरमाथि भरोसा राखौँ। छोटो बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ मित्रहरू, यहाँ सबैलाई यहाँहरूको समयको लागि धेरै धन्यवाद। अनि यसरी नै म पास्टर साम गौतम स्नो मिडियामा आउनेछु अनि यहाँहरू पनि यसरी निरन्तर आइदिनु होला।
अनि यहाँहरूको समयको लागि धेरै धन्यवाद। म पास्टर साम गौतमलाई स्नो मिडियाबाट बिदा दिनुहोस्। ह्याप्पी न्यू इयर। जय मसीह।